नेपाल र विदेशको भेडामा के फरक?
Hello everyone, welcome back to my YouTube channel. साथीहरू, आज राष्ट्रिय नाचघरमा हाम्रो दिनेश काफ्ले र खड्ग बहादुर पुनज्यूले गर्नुभएको यो हाँस्य व्यङ्ग्यमा चाहिँ तपाईँहरूलाई गाईजात्रा विशेष आज भिडियो लिएर आएको छु। गाईजात्रासँग रिलेटेड र गाई जात्राबाट नेताहरूलाई गरेको यो रियाक्सन र नेताहरूलाई गरेको यो व्यङ्ग्य तपाईँहरू सुनेर अन्तिमसम्म सुन्नुहोला। हाम्रो सैलेन्द्र सिमखडाजीले पनि, सैलेन्द्र सिमखडाजीको पनि मैले राखेको छु, हाँस्य कलाकार सैलेन्द्र सिमखडाको पनि यो मैले राखेको छु। सबै मैले मिलाएर झन्डै झन्डै भिडियो अलिक लामो बनेको छ। भिडियो लगभग लगभग 22-25 मिनटको भिडियो छ। अन्तिमसम्म सुनेर साथ दिनुहोला। आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। भिडियो स्टार्ट गरौँ। के भन्दै हुनुहुन्छ त हाम्रो दिनेश काफ्लेज्यूले है त। ल, खड्ग बहादुर पुनज्यूलाई के सोध्दै हुनुहुन्छ हाम्रो है, सुनौ है, थोरै सुनौ है, त्यसपछि हामी चर्चा गर्नेछौँ।
भेडामा के फरक रहेछ?
धेरै फरक छ नि। विदेशको भेडाले घाँस खान्छ, नेपालको भेडाले भात खान्छन्।
नेपालको भेडा र विदेशको भेडामा के फरक रहेछ सुन्नुभयो? नेपालको भेडा र विदेशको भेडामा चाहिँ के अन्तर रहेछ, के फरक रहेछ भन्नाले विदेशी भेडाहरूले चाहिँ घाँस खाने रहेछन्, नेपाली भेडाहरूले के खाँदो रहेछ? सुन्नु त, सुन्नुभयो? नेपाली भेडाहरूले के खाँदो रहेछ भनेपछि नेपाली भेडाहरूले भात खाँदो रहेछ। त्यही भएको भएर भात खाने भएर मोटो दिमाग भएर चाहिँ अहिले जुन काम गरिराख्नु भएको छ नेताहरूले, मोटो दिमाग भएर, यो बढी मोटो दिमाग बढी चलेर अहिले जुन खालको कामहरू गर्नुभएको छ, जुन खालको कार्य गर्नुभएको छ, त्यो चाहिँ बढी दिमाग चलेर गरेको भनेपछि सोच्नुहोस् अब तपाईँहरूलाई के लाग्छ। हेर्नु त, नेपालको भेडाहरूले भात खाने भएको भएर बढी दिमाग चल्यो। अलिकति अब फेरि हामी थोरै सुनौँ है त।
तर तैँले हामीलाई भेडा भनेको के हो? तैँले हामीलाई भेडा भनेको?
तिमीलाई भेडा भनेको होइन, अहिले जुन खालको सत्ता शासन चलिरहेको छ, जुन सत्ता शासनलाई सपोर्ट गर्नुभएको छ, तिनीहरू भेडा हो क्या, समर्थन गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अब नेता भन्दा पनि जनता बढी भेडा भइसकेको छ कि। अब योभन्दा बढी जनता भेडा बन्न खोजे भने भेडा नेताहरूलाई अझै जनताहरूले भेडा नेताहरूलाई विश्वास गरिदियो भने यो परिस्थिति अझै जटिल बन्दै जानेछ। त्यस कारणले गर्दाखेरि अलिकति समर्थन गरौँ, अलिक सपोर्ट गरौँ, प्रबन्धन गरौँ, अलिकति जानेको कुराहरू बोलौँ।
अनि 10 वर्षपछि आउँदा पनि उही नेता, उही मन्त्री, उसैलाई भोट हालेर बस्नेलाई के भन्ने त?
ल हेर्नु त, कस्तो मजाले भन्नुभएको छ। हामी जनता त्यही होइनौँ, हामी जनताले नै गरेको होइनौँ, हामी जनताले त्यही मान्छेलाई जितेर पठाएको होइनौँ। 10 वर्षसम्म भनेको होइन कि अहिले विगत 30-35 वर्षसम्म त्यही मान्छे चुनाव लडिरहेको छ, त्यही मान्छेले चुनाव देखिरहेको छ। अझै पनि उसको हुटुटी के छ भने म देशलाई विकास गर्छु र देशलाई समृद्ध बनाउँछु, अझै म चुनाव जित्छु र अझै म लड्छु भनेपछि त्योभन्दा योग्य मान्छे अरू कोही पनि छैन। उही मात्र पनि चुनाव जित्नुपर्ने, उहीले चुनाव लड्नुपर्ने, उही मान्छेलाई तपाईँहरूले सधैँ भोट हालिराख्नुपर्ने भनेपछि तपाईँहरूले अब सोच्ने दिन आएको छ। तपाईँहरू सोच्नुहोस्, अलिकति संयम हुनुहोस्, आफू संयम भएर बस्नुहोस्। त्यस कारणले गर्दाखेरि अब आउने चुनावमा, अब आउने निर्वाचनमा, अब आउने 84मा त्यस्तो मान्छेलाई जिताउनुहोस्। मैले तपाईँलाई बारम्बार भन्छु, हरेक भिडियोमा मैले भनेको छु, अब त्यस्तो मान्छेलाई चुन्नुहोस्। त्यही मान्छेले चुनाव जितिरहेको छ, त्यसैले विकास गर्छ भनेर आशा नगर्नुहोस्। अब अलिकति परिवर्तन गर्नुहोस्, अब परिवर्तन हुन सिक्नुहोस्, परिवर्तनकारी हुन सिक्नुहोस्। त्यो कारणले गर्दाखेरि अब परिवर्तन केही हदसम्म तपाईँ हामीबाटै सुरुवात गरौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी आफै सुध्रिनौँ भने सुधार्नु खोज्नुपर्छ। तपाईँहरूले आफ्नो घर परिवारलाई बुझाउन सक्नुपर्छ, अब चाहिँ यस्तो हो है, अब चाहिँ यसरी जानुपर्छ भनेर भन्नुपर्छ। अब लेजेन्ड, हाम्रो हाँस्य कलाकार लेजेन्ड सैलेन्द्र सिमखडाको केपी ओलीलाई एकदमै कडा प्रश्न गर्नुभएको छ। अन्तिममा छ, भिडियोको लास्टसम्म सुन्नुभयो भने पक्कै पनि त्यो तपाईँहरूले के भन्नुभएको रहेछ सैलेन्द्र सिमखडाले भन्ने कुरा तपाईँले अन्तिमसम्म सुन्नुभयो भने त्यो पनि तपाईँहरूले थाहा पाउनुहुनेछ। प्लिज भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिले हामी जाउँ अर्को कमेडियन, हाँस्य क्षेत्रका राजा सैलेन्द्र सिमखडाको यो भनाइ सुनौ है त।
पहिला आफ्नो जस्तो लाग्थ्यो, अहिले पराईको जस्तो लाग्छ। सिमाना खुम्चँदैछ, जनसङ्ख्या फैलँदैछ, यसलाई भनिन्छ बतासे डिम्बाको।
ल हेर्नु त, उहाँले भन्दै हुनुहुन्छ सिमाना चाहिँ खुम्चुँदैछ, जनसङ्ख्या चाहिँ वृद्धि हुँदैछ भन्नुको कारण चाहिँ के हो भने अब यो तरिकाले उहाँले मेन्सन गरिराख्दा, यो भनिराख्दाखेरि म यसलाई अर्को तरिकाले भन्छु, राज्यको ढुकुटी चाहिँ खुम्चिँदैछ तर भ्रष्टाचार चाहिँ मौलाउँदैछ भन्नुको यो चाहिँ तात्पर्य यो हो नि, होइन त? अहिलेको परिवेशलाई हेर्ने हो भने त सिमाना खुम्चिनुमा कुनै केही भएन, तर अहिले भ्रष्टाचार जुन हिसाबले मौलाइरहेको छ, भ्रष्टाचार जुन हिसाबले बढिरहेको छ, देशको आर्थिक उन्नति चाहिँ खुम्चिँदैछ, देशको विकास चाहिँ खुम्चिएर चाहिँ छ, देशको अहिले तपाईँले बजेट हेर्नुभयो भने त्यसको बारेमा म एउटा डिटेलमा भिडियो ल्याउँछु। यो थोरै अहिले माहौल रमाइलो छ, सुनौ। नेताहरूलाई यति धेरै भनिराख्दा पनि नेताहरूले बुझ्नु भएको छैन, थोरै यो फेरि सुनौ।
बतासे डिम्बाको नतिजा दाई हो कि होइन थाहा छैन, बिहे हो कि भएन थाहा छैन, एकैचोटि नागरिक
केपी ओलीलाई हेर्नु त, त्यहाँ केपी ओलीलाई हेर्नु न यो भिडियोमा केपी ओलीलाई यसरी हेरिराख्दाखेरि तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको मनमा के कुरा चाहिँ खेले जस्तो लाग्छ? सुनौ त। बिचरा केपी ओलीलाई त्यहाँ बस्दाखेरि न हाँसौँ न केही कुरा भनौँ, सुनेर बस्नुपर्ने मात्र छ, बोल्न पाएको छैन। उहाँले बोल्न पाउने भए त भन्नुहुन्थ्यो होला, तर बोल्न पाउनु हुने छैन। यो भनेको अहिले गाईजात्रा चलिरहेको छ। हेर्नु त अनुहार कसरी देखाउनु भएको छ, कुन हिसाबले देखाउनु भएको छ, देशको परिस्थिति कस्तो छ, जनताले बुझेको छ। हरेक वर्ष गाईजात्रामा गाईजात्रा गरेर नेताहरूलाई यसरी सचेत गर्दा पनि नेताहरूले त्यो कुरालाई कहिले पनि बुझ्नु भएन। गाई जात्राको रूपलाई गाई जात्राकै रूपमा लिनुभयो, यो हँसाउने उडाउने यही हो, योलाई यसरी नै मात्र लिनुभयो। तर एउटा देशको लागि उहाँहरूले, देशको समृद्धको लागि उहाँहरूले एउटा देशको लागि भनेको भनेर कहिले पनि बुझ्नु भएन जस्तो लाग्छ। नेताहरू सुन्ने मात्रै हो। यो फेरि सुनौँ है त, उहाँको यो हरेक 2 मिनटको भिडियो छ यो क्लिप, तपाईँहरूलाई मैले अलिकति बढाएर भन्छु, तपाईँहरू अन्तिमसम्म सुनेर साथ दिनुहोला। एकदमै देशलाई माया गर्नुहुन्छ भने प्लिज सुन्नै पर्ने छ है साथीहरू।
छैन, बिहे भो कि भएन थाहा छैन, एकैचोटि नागरिकता माग्न आयो भतिजा। उताबाट भित्र,
ल हेर्नुहोस् त, अहिले अवस्था त्यही छ, देशको अवस्था त्यही छ। एकैचोटि भतिजा नागरिकता माग्न आयो भन्ने कुरा फेरि तपाईँहरूले बुझ्नु भएको छैन होला। बुझ्नु भएको छैन भने म अर्को भिडियो मार्फत तपाईँहरूलाई जानकारी दिन्छु। तर हेर्नुहोस् त, नेताहरूले यसरी हेरेको छ, प्रचण्ड यसरी हाँसिराख्नु भएको छ, केपी ओली यसरी बोलिराख्नु भएको छैन, हेरेर बस्नु भएको छ। भनेपछि सतर्कता हाम्रो कलाकारले पनि धेरै सजग त बनाएको नेताहरूलाई, तर के गर्ने, कलाकारको बोली कलाकारमै सीमित भयो। तर नेताले त्यो कुराहरूलाई कहिले पनि सुन्नु भएन, कहिले पनि समर्थन गर्नु भएन, त्यो कुरालाई कहिले पनि कार्यान्वयन गर्नु भएन। सुनौ फेरि।
उताबाट भित्र, भित्र यताबाट तितर बितर, युवाहरू युरोपतिर, बा बालेनतिर, पूर्व राजा पूर्वतिर,
यति भन्दा पनि तपाईँहरूलाई के लाग्छ? ल हेर्नु त, बा बालेनतिर भन्दाखेरि तपाईँहरूले के बुझ्नुभयो यसमा? ल भन्नुहोस्, तपाईँहरूको धारणा के छ मेन्सन गर्नुहोस्। एउटा देशको प्रधानमन्त्री जस्तो एउटा मेयरसँग यो विगत यो मन्त्री भइसकेपछिको र बालेन शाह जब मेयर भइसकेपछिको कुराहरू, यो एउटा मेयरसँग यसरी होइन, यसरी लडिराख्नु, मेयरसँगको यसरी चाहिँ यो गरिराख्नु, अहिले यो राष्ट्रिय चाहिँ नाचघरमा यो खालको एउटा चाहिँ हेर्नुहोस् त, प्रधानमन्त्री अगाडि यसरी सैलेन्द्र सिमखडाले यसरी भन्दाखेरि तपाईँलाई के लाग्छ यार? यसरी भन्दा पनि बुझ्नु हुँदैन। बा बालेनतिर भनेपछि बालेनलाई मात्र किन, उहाँले त एउटा राम्रो काम गर्नुभएको छ, नगरपालिकामा एउटा राम्रो खालको एउटा सुशासन कायम गर्नुभएको छ, एउटा समृद्धिको एउटा खड्को चाहिँ एउटा एक खुड्किलो भए पनि माथि उकाल्नु भएको छ भनेपछि बालेनलाई मात्र किन दुःख दिनुहुन्छ? एउटा बरु बालेनले जसरी गर भनेर चाहिँ अरू नगरपालिका, अरू गाउँपालिकालाई, अरू कार्यकर्तालाई भन्न सकिँदैन होला बाले? तपाईँहरूलाई के लाग्छ यार? बाले बालेनतिर मात्र सोचिनुपर्छ, बालेनलाई मात्र दुःख दिनुपर्छ, बालेनलाई मात्र घोच्नुपर्छ, हर्क बालेन रविलाई मात्र घोच्नुपर्छ लाग्छ तपाईँहरूलाई? के लाग्छ? कमेन्ट गर्नुहोस्। फेरि अलिकति सुनौ।
भाउजू भारततिर। यो के को आकर्षण हो मैले भने
भाउजू भारततिर किन थाहा छ? आर्जु राणा परराष्ट्र मन्त्री भइसकेपछि अहिलेसम्म 3 महिनाभन्दा त उहाँले भ्रमणै गर्नुभयो। परराष्ट्र मन्त्री भएको 9 महिना समथिङ कति भयो, 18वटा देशभन्दा बढी उहाँले भ्रमण गर्नु भइसक्यो। भनेपछि भाउजूले 18वटा देशमा भ्रमण गरिसक्दा त्यहाँको कुरालाई पनि त एउटा केही त गर्न सक्नु पर्ने त, त्यहाँ भ्रमण गरेर एउटा त्यहाँको उपलब्धि, त्यहाँबाट सिकेको कुरालाई पनि यहाँ युटिलाइज गर्नुपर्ने होइन। भ्रमण मात्र गरेर देशको ढुकुटीलाई खोक्रो मात्र बनाउन खोज्ने, अनि त्यसपछि कहाँ हुन्छ? 9 महिनामा 18वटा देशमा भ्रमण गर्ने पहिल्यै होला। गिनिज बुकमा अहिले सबैभन्दा आर्जु राणै हुनुहुन्छ होला अहिले नेपालको वर्ल्ड वाइज तपाईँहरूले त्यो उसलाई गर्नुभयो भने नेपालमा 9 महिनामा 18वटा देशलाई चाहिँ भ्रमण गर्नु भनेको सानो हो। 3 महिनाभन्दा बढी त उहाँ भ्रमण बाहिर छ। अनि यस्ता चाहिँ भ्रमण मात्र गरेर देशलाई उपलब्धि हुन्छ? तपाईँलाई के लाग्छ? यो भन्नाको मतलब मैले थोरै तपाईँहरूलाई जानकारी गरेको, सुनौ है त फेरि।
भाउजू भारततिर। यो के को आकर्षण हो मैले भने होइन, भाउजूको घर माइतीको लक्षण राम्रो छैन।
भाउजूको घरमा माइतीको के भन्दै हुनुहुन्छ नि, भाउजू भनेको चाहिँ कस्तो चाहिँ अहिलेका दुईवटा महामन्त्रीहरूले भाउजूको बचाउ गर्नुभएको छ कि दुईवटा महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले चाहिँ यो जति पनि भाउजूको चर्चा हुनु यो दुईजनाकोमा ठुलो हात छ क्या। अहिले जति पनि भाउजूको चर्चा, भाउजूले यो दुईजनालाई अहिले यो मुठीमा राखेको छ क्या, गगन र विश्वप्रकाश शर्मालाई आर्जु राणाले यो मुठीमा राखेको छ कि यो मुठीमा क्या यसरी राखेको छ क्या। भनेपछि देशमा गगनबाट पनि केही आशा गरेको थियो, केही जनताहरूले गगनप्रति पनि आशा गरेको थियो, तर गगनको बोलीले अहिले आफैलाई भारी बनाएको छ। अहिले जुन हाम्रो प्रधानमन्त्रीले बोल्नु भएको छ त्यो बोली 2084मा निकै गरुङ्गो हुनेवाला छ। सुनौ फेरि हामी थोरै है त साथीहरू।
भाउजूको घर माइतीको लक्षण राम्रो छैन। हाम्रो देशमा चलेको फेसन उत्तर दक्षिण
देशमा चाहिँ अरू देशमा चाहिँ फ्यासनको फ्यासनै चल्छ, हाम्रो देशमा राजनीतिक फ्यासन छ, अहिले राजनीतिक माहौल छ, राजनीति गर्नेको फ्यासन छ क्या। तँभन्दा म कम के कम, तैँले भ्रष्टाचार गर्दा मैले भ्रष्टाचार गर्ने, यो भ्रष्टाचारको फेसन हो नेपालमा अहिले। सुन्नु भएको छ, नेपालमा अहिले भ्रष्टाचार गर्नेको फेसन छ क्या। भ्रष्टाचार गर्ने हाइलाइटमा आउने, कारबाही केही नगर्ने सरकारले। हेर्नुहोस् त, भ्रष्टाचार गर्ने हाइलाइटमा आउने, कारबाही सरकारले कुनै पनि गर्न सक्दैन भनेपछि कारबाही गऱ्यो भने आफै पनि भोलि कारबाहीमा पर्ने हो कि भन्ने हुन्छ, होइन त? अब अस्ति भर्खरै माओवादीले यति चर्को विरोध गरिरहेको थियो सदनमा, यो कुरा थोरै जोडौँ, माओवादीले यति चर्को विरोध गरेको थियो होइन, पूर्व सभामुख के अरे उसको नाम आउनु बित्तिकै माओवादी चुप भएर ब्याक भएन। यस्तै हो क्या साथीहरू, फेरि सुनौँ थोरै।
राजनीतिक भाइब्रेसन, बिग्रिएको एजुकेसन, सप्रिएको कमिसन। एउटा समूह गाउँमा खेत बाँझो राखेर खाडी मुलुकमा,
कमिसन बिना त नेपालमा कुनै कामै हुँदैन नि, कमिसन बिना नेपालमा कुनै काम हुन्न। प्रधानमन्त्रीको यो नाराले देश समृद्ध बनाउन सकेन। अहिले घुसखोरी कमिसन दलालहरूले कमिसन बिना कामै नगर्ने भयो। कुनै पनि सरकारी कार्यालयमा गयो भने कमिसन बिना काम हुँदैन। यति मजाले भन्दाखेरि एउटा सुशासन कायम गर्न सकेन, एउटा त्यस्तो खालको कानुन निर्माण गर्न सकेन। एउटा देशलाई चाहिने भनेको एउटा त्यस्तो खालको कानुन हो। त्यो कानुन आम सर्वसाधारणलाई जसरी लाग्छ त्यो नेतागिरी गर्ने र नेता राजनीतिक कर्मीहरूलाई पनि त्यसरी लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। तपाईँहरूको मान्यता के हो मलाई थाहा छैन, तर त्यो खालको एउटा चाहिँ हुनुपर्छ। मलाई चाहिँ त्यो खालको एउटा महसुस चाहिँ हुनुपर्छ राजनीतिमा। ल सुनौ फेरि हाम्रो शैलेन्द्रजीको यो कुरा। शैलेन्द्रजीले यति धेरै भन्नुभएको छ, व्यङ्ग्य गर्नुभएको छ, सायद राजनैतिक कर्मीहरू सबै आउनु भएको छ, देशको प्रधानमन्त्री लगायत शीर्ष नेताहरू सबै उपस्थित हुनुभएको छ यो मञ्चमा। तर उहाँहरूले सुनेर अब देशलाई सुशासनतिर लाने हो कि कुशासनतिर लाने हो भन्ने कुरा उहाँहरूकै हातमा छ, उहाँहरूले नै चलाइराख्नु भएको छ राज्यले चाहिँ, होइन? त्यही हो। सुनौ,
समूह गाउँमा खेत बाँझो राखेर खाडी मुलुकमा, अर्को समूह माइती घरको जुलुसमा। जुलुसको नारा हेर्नुहोस्, सरकारले
माधव नेपाल हाँस्दै हुनुहुन्छ, बडो गजब लाग्छ कि माधव नेपाल चाहिँ हाँस्दै हुनुहुन्छ कि यो सुनेर। माधव नेपालले चुनाव ताका भन्दै थियो नि, फ्री भिसा फ्री टिकट दिएका। ल सुन्नुहोस् त, उहाँको फ्री भिसा फ्री टिकटले सबै मान्छे विदेश गयो। अहिले नेपालमा रोजगार छैन, रोजगार सिर्जना गर्न त सकेको छैन। भएको रोजगार पनि महामन्त्रीज्यूहरूले काङ्ग्रेसको पालिमा हामीले यो यो कारखाना, यो यो उद्योग कल कारखाना चाहिँ हामीले बेचे भन्दा पनि तिनीहरूलाई राज्यले कारवाही गर्न सकेको छैन, कानुनी दायरामा ल्याउन सकेको छैन भनेपछि देशमा सुशासन भनेको यही हो। वर्षमा एकचोटि गाईजात्रा आउँछ, नेताहरूलाई पाठ पढाउने हो, त्यसपछि नेताहरूले त्यो पाठ पढेर अझै त्योभन्दा यिनीहरूले भनेको मान्ने हो र यिनीहरूले भनेको कुराहरू गर्नुपर्छ र भनेर अझै त्योभन्दा बढी चाहिँ भ्रष्टाचार गरिदिनुहुन्छ, त्योभन्दा अझै नराम्रो काम गरेर जानुहुन्छ। तपाईँहरूले पाठ पढाउने मात्रै हो, उहाँहरूले सुनेर एउटा कानले सुन्ने अर्को कानले उडाइदिने। सुनौ यो
जुलुसमा जुलुसको नारा हेर्नुहोस्, सरकारले कृषकमाथि घोर अत्याचार गरे रे, माग हेर्नुहोस् कस्तो, सरकारले कृषकमाथि घोर अत्याचार
अहिले सरकारले कृषकमाथि घोर अत्याचार गर्यो भन्दाखेरि मैले आज भर्खर एउटा न्युज सुनेको थिएँ। कृषि मन्त्रीले भन्दै हुनुहुन्थ्यो कि अब कृषि मन्त्रीले अहिले दिल्लीमा चाहिँ मल खादको चाहिँ व्यवस्था भएर चाहिँ पैसा नभएर चाहिँ त्यहीँ रोकिएको छ अरे। ल हेर्नु त, अब सरकारसँग बजेट नरहेछ होइन, सोच्नुहोस् त, सरकारसँग मल खाद र किसानलाई मल बिउ बिजन दिन नसक्ने बजेट, नेपालको बजेट नभएर चाहिँ अहिले दिल्लीमा चाहिँ त्यो मल चाहिँ त्यहाँ रोकिएको छ भनेपछि अहिले भनेको यो समय भनेको नेपालको सबैभन्दा एकदमै अहिले फल दिने भनेको उत्पादन हुने भनेको धान खेती हो। धान खेतीको लागि मल चाहिन्छ प्रशस्त मात्रामा, त्यो चाहिँ अहिले दिल्लीमा रोकेको छ। यो मैले थोरै यो निष्कर्ष भिडियो अर्कै छ, तर मैले त्यसलाई अलिकति जानकारी दिएको है, सुनौ है फेरि।
गरे माग हेर्नुहोस् कस्तो। सरकारले कृषकमाथि घोर अत्याचार गरे रे, कृषि विकास ब्याङ्कले वन झाँक्रीको हड्डी र स्यालको सिङ खोज्न ऋण दिनु पर्यो रे,
सरकारले ऋण दिने त्यस्तै मान्छे ल, जो रेल किसान गर्छ उहाँहरूलाई सरकारले ऋणको व्यवस्थै छैन। ऋणको एउटा भाषणमा छ तर कार्यान्वयन छैन भनेपछि उहाँले भन्नु खोजेको कुरा यही हो। भाषणमा ठुला कुरा गर्ने, कृषकलाई समर्थन गर्ने, कृषकलाई प्रबन्धन गर्ने, जुन मेन कृषक हो, जुन मेन किसान हो, उहाँलाई कुनै पनि खालको एउटा सम्मान छैन, उहाँहरूलाई कुनै पनि एउटा साथ सपोर्ट छैन सरकारबाट। भनेपछि देशमा देश विकास हुने भनेको त किसानले नै गर्दा हो नि। किसानले उत्पादन गर्दै भने, बढीभन्दा बढी उत्पादन गर्दै भने न देश समृद्ध र सुखी हुन्छ, होइन त? के लाग्छ तपाईँहरूको मनमा लागेको कमेन्ट चाहिँ कमेन्ट गर्दै होला। प्लिज च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई पनि सब्सक्राइब गर्नु, यो सुन्दै जाउँ।
खोज्न ऋण दिनु पर्यो रे। सरकारको प्रवक्ताको जवाब आउँछ, झाँक्री शब्द निकाल्नुहोस् अनि ऋण पाउँछ।
ल है, अब किसान गर्ने साथीहरूले के सिक्नु पऱ्यो भने अब घाँस झाँक्री भन्ने शब्द निकाल्नुहोस्। तपाईँहरूले अलिकति ऋण पाउनको लागि चाहिँ झाँक्री भन्ने शब्द निकालेर गर्नुभयो भने बल्ल सरकारले ऋण दिने रहेछ है। यो एउटा नयाँ आइडिया आज उहाँले दिनुभएको छ है सैलेन्द्रजीले। हाम्रो हास्य कलाकार लेजेन्ड शैलेन्द्रको यो भनाइ दमदार छ साथीहरू, एकदमै सुन्दै जाउँ, मजाले सुनौँ, मेन्सन गरौँ।
आउँछ, झाँक्री शब्द निकाल्नुहोस् अनि ऋण पाउँछ। अर्को कार्यकर्ता कराउँछ, नेपाली शब्दकोशमा दुईटा शब्द फेर, बालाई मन नपर्ने झाँक्री र मेर,
नेपाली शब्दकोशमा दुईवटा शब्द फेर रे ल, बाको शब्दकोशमा दुईवटा शब्द फेर, बालाई नमन पर्ने झाँक्री र मेर। बाफ्रे बाप, बालाई मन नपर्ने झाँक्री र मेर नै हो। झाँक्रीले एक खालको प्रदर्शन गर्नुभएको थियो पार्टी फुलाउने बेलामा, झाँक्रीले धेरै नै भूमिका खेल्नु भएको थियो। माधव नेपालको सपोर्टमा उभिएर उहाँले पार्टी फुटाउनको लागि झाँक्रीलाई उहाँले त्यहाँदेखिको झाँक्रीलाई रुचाउनु भएको छैन। भनेपछि झाँक्रीलाई मन नपर्ने, झाँक्री मन नपर्ने भनेको बालाई, मेयर र बालेन शाहलाई पनि उहाँले रुचाउनु भएको छैन, जुन बालेनले काम गर्नुभएको छ। भनेपछि अहिले बाकै अगाडि शैलेन्द्रजीले यसरी भन्दाखेरि उहाँको अनुहार तपाईँहरूले देख्नु भइसक्यो होला। हेर्नुहोस्, स्क्रिनमा आइरहेको छ, उहाँले के कस्तो अनुहार आएको छ उहाँको भन्ने कुरा तपाईँले देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ। भनेपछि बुझ्नुहोस्। अब तपाईँहरू यसमा के भन्नुहुन्छ, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नु। भिडियो एकदमै लामो बनेको छ, प्लिज हेरेर साथ दिनु होला। भिडियो लगभग 20 मिनट जतिको बन्न सक्छ।
मेर। बा गफाडी मात्र होइनन्, बा परिवर्तनकारी पनि रहेछन्। बाले बाघलाई डामेर
बा गफाडी मात्र होइन, बा गफाडी मात्र होइन, परिवर्तनकारी पनि रहेछ। बा गफाडी मात्र होइन, परिवर्तनकारी पनि रहेछन्। बाले अब के भन्छन् त सुनौ है त फेरि हामी त्यो अलिकति।
बाले बाघलाई डामेर बिरालो बनाएछन्। बा पहिला बिरालोसँगै थिए, अहिले बिरालोको घाँटीमा घन्टी झुन्डाइदिए,
यो जम्मै बाले गरेको कुराहरू हो। बाले अहिले चाहिँ भन्नुको मतलब चाहिँ बाले राम्रो काम गरिदिएको भए साँच्चीकै आज नेकपा एमाले राम्रो खालको काम गर्दा भए सायद घन्टी पार्टी जन्मिन्थेन पनि होला है। देशमा राम्रो पार्टी चाहिँ यसरी राम्रो गरेको छ, राम्रो काम यदि गरिदिएको भए आज घन्टी पार्टीको जन्म हुन्थेन होला। यति मजाले भन्नुभएको छ। आज देशमा कुनै पनि राजनीतिक दलले राम्रो काम गरिदिएको भए सायद अर्को पार्टीहरू आउँथेन होला, विकल्प थिएन होला, किनभने उहाँहरूले राम्रो काम गरेको छ भनेर सायद अर्को पार्टीको पुनः जन्म हुन्थेन होला। अर्को पार्टी जन्मिनुको एउटै कारण हो यो अहिलेका पार्टीहरूले राम्रो काम नगरेको भएर घन्टी पार्टी जन्मेको। यो भन्नु खोजेको तपाईँहरूलाई के लाग्छ? प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला। फेरि अलिकति हामी सुनौँ है त, प्लिज।
अहिले बिरालोको घाँटीमा घन्टी झुन्डाइदिए।
झुन्डाइसकेको छ नि।
डाम्ने, कुच्याउने, थेतर्ने, पछार्ने, नङ्ग्याउने, बङ्ग्याउने, अर्कालाई कालो दसेर आफू सुकिलो बन्ने बाको बानी हो। अहिले बा
बाले चाहिँ अहिले जति पनि विरोध गर्ने भनेको बा भनेको सबै मैले भने जसलाई पनि राम्रो काम गर्नुहुन्छ बाले त्यो देखिसहनु हुँदैन। बाको विरुद्धमा जो बोल्नुहुन्छ उहाँलाई छोड्नु हुँदैन। यो बाको एउटा बानी हो, तपाईँहरूलाई बुझ्नु भएको छैन होला। बाको विरुद्धमा जो बोल्छ, चाहे त्यो पार्टीकै मान्छे होस् चाहे त्यो बाहिरको मान्छे हो, बाको विरुद्धमा चाहे जो बोल्नुहुन्छ पार्टीकै सहकर्मी साथीहरूले बोल्नुभयो भने त्यसले बाले त्यसलाई रुचाउनुहुन्न। बाले त्यसरी नै गर्ने हो, त्यही व्यवहार गर्ने हो, त्यही देखाइराखेको छ। अहिले नेकपा एमालेमा त्यही खालको भूमिका बाले खेल्नु भएको छ। बाको विरुद्धमा जसले बोल्नुहुन्छ त्यो सकियो भनेर जाने हुन्छ है साथीहरू।
सुनौ है त यो फेरि थोरै।
आफू सुकिलो बन्ने बाको बानी हो। अहिले बाको मुख्य दाहिने हात भनेको बुढा नीलकण्ठकी महारानी हो।
अहिले बाको मुख्य दाहिने हात भनेको बुढो नीलकण्ठको महारानी भनेको तपाईँलाई थाहा छ नि। बुढो नीलकण्ठको महारानी भनेको आर्जु देउवालाई भन्दै हुन्छ। अहिले आर्जुले गर्दाखेरि नै उहाँ प्रधानमन्त्री भएको। आर्जुले भोलि यो यस्तो गर्नु बित्तिकै प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री पदबाट बाको खतमै हुन्छ है। अहिले आर्जुले जे भने अहिले त्यही हुने हो। बालाई चलाउने भनेको प्रधानमन्त्रीलाई, अहिले प्रधानमन्त्रीलाई आर्जुले नै चलाएको छ भनेपछि आर्जु राणा कति शक्तिशाली छ। आर्जु त एक दिन न एक दिन जेल त जान्छ, त्यो 100मा 100 छ। जति पनि अहिले भुटानी शरणार्थी काण्डमा मुछेको छ यिनीहरू चोखो चाहिँ बस्दैन, चोखो नि त बस्दैन। यिनीहरू अहिले सत्ता र सरकारमा हुन्जेलसम्म यिनीहरू रहला, पछि यिनीहरूको राजनीतिमा चाहिँ यो चाहिँ सखापै हुन्छ साथीहरू। थोरै फेरि हामी सुनौँ है त ल।
दाहिने हात भनेको बुढा नीलकण्ठकी महारानी हो।
वाह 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 वाह, नाइस, गुड जब।
या देवी भ्रष्ट भूतेषु भाउजू रूपेण संस्थिता तस्य।
तपाईँहरूले भिडियो सुन्नुभयो, हेर्नुभयो, के कस्तो लाग्यो तपाईँहरूको आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नु होला। भिडियो आजको लागि यति नै गर्न चाहन्छु। यदि भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै खालको भिडियो तपाईँहरूको माझ ल्याउने कोसिस गर्छु। तपाईँहरूले आफ्नो ठाउँबाट सकेको साथ र समर्थन गर्नुहोला। प्लिज च्यानललाई पनि तपाईँहरूको एउटा भए पनि सब्सक्राइब गरिदिनु होला। भिडियोमा कमेन्ट चाहिँ कम्पलसरी गर्नु। जो जसले यो भिडियो देख्नु भएको छ, जो जसले यो भिडियो हेर्नु भएको छ, जो जसको मोबाइल स्क्रिनमा यो भिडियो आउँछ, प्लिज भिडियोलाई वाच गरेर हेरेर आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा गर्नुहोला। थोरै मैले रियाक्सन गर्ने जमर्को गरेको छु। तपाईँहरूको सल्लाह सुझाव, अझै कस्तो खालको भिडियो बनाउनुपर्छ भन्ने तपाईँहरूको कुनै जिज्ञासा छ भने, चाहना छ भने प्लिज कमेन्ट बक्समा गर्नुहोला। भिडियो यो खालको रियाक्सन भिडियो म थोरै ल्याउने कोसिस गर्छु। राजनीतिकसँग रिलेटेड रियाक्सन भिडियोहरू हरेक दिन आउने गर्छ। तपाईँहरूले प्लिज च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। छेउमै रहेको अल नोटिफिकेसन एलाउलाई पनि अल गर्नुहोला है त। ल प्लिज अल नोटिफिकेसन एलाउ पनि गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। धन्यवाद।